पनि छ र तर त्यो अहिले सुनाउनु त मिल्दैन। हजुर खै मलाई त त्यस्तो लागेन, अब ऊ बच्चै छ होइन। राम्रो राम्रो लाग्यो मलाई आचलको बानी बेहोरा सबै राम्रो छ। पैसा बित्यो कुर्दा कुर्दै बाटो हजुरैको चैर मुसी चैर, बाटो हजुरैको चैर मुसी चैर। भयो भयो। हे राम्रो कुरा गर्दैनौ कहिले नि यस्तै भनी जिस्किन्छौ जहिले नि ससुरालीमा।
दिदीलाई हार्दिक बधाई छ।
हजुर धन्यवाद।
यो तपाईँको कतिौँ सम्मान हो सबैभन्दा पहिला यो?
ए त्यस्तो त मैले गर्ने गरेको छैन। सम्मान अब बेला बेला पनि गरिरहनु भएको छ, पहिलादेखि नै हो। पहिला अब बच्चैदेखि हो, अब अहिले धेरै भयो होला, थाहा छैन तर मलाई कति भयो।
यो जस्तो तपाईँले सङ्गीतबाटै पाउने सम्मानहरूमध्येको एउटा यो अर्को पनि राम्रो सङ्गीतकर्मीहरूलाई दिने सम्मानभित्र पर्छ होइन?
हजुर
तपाईँले यही अवार्डलाई चाहिँ कतिको निहाल्नुहुन्थ्यो योभन्दा अगाडि?
लाग्थ्यो। अब यस्तो मतलब अब यो चाहिँ आज सम्मान गर्नुभयो होइन दशक गायिका भनेर भन्नाले अब कस्तो हुन्छ भने म पहिलादेखि नै अब यो फिल्डमा काम गरिरहेको छ, अब आफूले गरेको कामको अब यस्तो मूल्याङ्कन हुँदाखेरि खुसी नै लाग्छ। खुसी। हजुर
तपाईँले अहिलेसम्म गाएको गीतको आधारमा पनि तपाईँलाई धेरैले मन पराउनुहुन्छ, तर सिन्धु मल्लको पछिल्लो अलि राम्रो गीतहरूको खोजीमा दर्शक श्रोता छन्। तपाईँले अलि फ्युजन गरेर ल्याउनु भएका गीतहरू पनि केही आए होइन? अहिले चाहिँ तत्कालीन केही आफ्नै फेरि जसरी तिजको गीत आयो त्यसभन्दा अगाडि आएका गीतको आधारमा फेरि नयाँ गीत केही सुन्न पाउँछन् दर्शकले?
पक्कै पनि अब नयाँ गीतहरू पनि भइरहेछ, अब चाँडै नै आउँछ। आउँछ। हजुर
तपाईँको तयारी भएको गीत सुनाउनु मिल्छ?
ए त्यस्तो त खासै त्यस्तो तयारी भन्नाले तयारी नै त भइसकेको छैन, तैपनि अब कुनै कुनै एउटा दुईवटा गीत त तयारी पनि छ र तर त्यो अहिले सुनाउनु त मिल्दैन। हजुर
प्रायः हजुरले कतिपय आरोप लाग्छ अरू बाहिरी कलाकारहरूको गीत त्यति खासै गाउनुहुन्न, गाइहाल्नुभयो भने पनि श्रीमानले सिर्जना गरेका गीतहरू मात्रै गाउँछ सिन्धु मल्लले भन्ने खालका प्रश्नहरू उठ्छ। यो चाहिँ किन हो सिन्धु मल्ल?
अब यो किन हो भन्ने कुरै अब अहिले आएर त थाहै भएर, म पहिलादेखि नै त्यस्तै गर्दै आइयो। अब अहिले पनि धेरैले अब गीत गाउन बोलाउनुहुन्छ, तर म त्यस्तो कम्फोर्टेबलै फिल गर्दिनँ कि मैले पनि आफूले, त्यो भएर नै होला।
अर्को गीत गाउँदा अलिकति असहज हुन्छ,
असहज त हुँदैन, गीत गाउन त उस्तै हो। असहज त कस्तो भन्नाले अब अरूसँग अब अरूले बोलाएको ठाउँमा गइराख्नु अब के हो कसो हो, जस्तो कि अब आफ्नै घरको मान्छेसँग काम गरेर अब कम्फोर्टेबल छ नि त, एउटा जोन छ नि त हाम्रो, अब त्यो चाहिँ अलि हुँदैन कि जस्तो लागेर पनि हो। र अर्को कुरा चाहिँ अब मलाई धेरै सन्चो पनि हुँदैन कि, पिनास भइरहेको छ, अनि त्यसले गर्दाखेरि पनि कतिपय बेलामा उहाँहरूले बोलाएको बेलामा मलाई सन्चो भइरहेको हुँदैन, अब त्यही भएर
त्यसलाई इन्कार गरे जस्तो महसुस नहोस् भनेर होइन?
महसुस भइरहेछ धेरैलाई, तर खासमा चाहिँ मेरो स्वास्थ्यले गर्दा हो पहिलो कुरा चाहिँ। दोस्रो कुरा चाहिँ आजभोलि चाहिँ पहिला त मैले धेरै गीतहरू गाएको छु है अरू अरूका, आजभोलि चाहिँ अलिक कम्फोर्टेबल पनि हुँदैन, आफ्नो आफ्नो पनि एउटा भइसक्यो कि एउटा पारिवारिक टाइप भन्ने कुरा छ होइन, एउटा सेड्युल छ, अब त्योदेखि बाहिर जानुपर्छ अर्को काम गऱ्यो भने, त्यसले गर्दा नि होला।
ओके, अहिले जुन रूपमा अहिले गीत सङ्गीतहरू आइरहेछन्, ठ्याक्कै तपाईँको 4-5 वर्षपछिको ग्यापमा आएको गीतले चाहिँ फेरि एकाएक सिन्धु मल्लको खोजी पनि भएको महसुस दर्शकहरूले गरिरहेछन्।
एकदमै गर्नुभएको छ। हजुर
तर तपाईँले जति गीत गर्नुभयो आचल शर्मालाई नै राखेर गरिरहनु भएको छ, यो कारण के हो?
होइन कहाँ आज शर्मालाई मात्र लिनु
होइन, पछिल्लो समय त्यस्तो
भन्नाले कारण केही छैन, अब समयको माग हो भनौँ न। अहिले अब आज शर्मा चलिरहेछ होइन, राम्री पनि छ, सुहाउँछ, त्यही भएर।
कतिपयले जस्तो आचल शर्मासँग चाहिँ यो स्वभाव पनि लगभग लगभग सिन्धु मल्लको मिल्छ पनि भन्छन् हो, तपाईँले त्यो चाहिँ महसुस गर्नुभएको भएन आचलसँगै रहँदा?
खै मलाई त त्यस्तो लागेन, अब ऊ बच्चै छ होइन, भर्खरै करियर सुरु गरिरहेछ र जे होस् राम्रो राम्रो लाग्यो मलाई आचलको बानी बेहोरा सबै राम्रो छ। हजुर
अब गीत सङ्गीतकै अलिकति थोरै यो पछिल्लो अवस्थासँग जोडिरहँदा तपाईँको नयाँ गीत अहिले पछिल्लो समय चलेको गीत थोरै गाइदिनुहोस्।
चलेको गीत त अब चैर मुसी चैर पनि हो, चिटिके भासुरे पनि हो, अब कुन गाउँ?
अब चिटिकै भएको छु रे, त्यो फ्युजन भएर आएको गीत भएको हुनाले चेहरे मुसी गाइदिनु।
हजुर चैर मुसी चैर ए
शब्द खोजिदिनुहोस्। ओके,
हजुर हजुर हजुर।
जोडी राम्रो परेवाको गीत जुरेलीको, गीत जुरेलीको, पैसा बित्यो कुर्दा कुर्दै बाटो हजुरैको चैर मुसी चैर, बाटो हजुरैको चैर मुसी चैर, बाटो हजुरैको चैर मुसी चैर। हजुर
झलझली आँखैको पनि थोरै गाइदिनुहोस्।
ए त्यो कस्तो झलझली आँखामा, झलझली आँखामा कस्तो बस्यो माया पिते, सक्दिन म बिर्सन तिम्रै हो यो लैजाउ जौवन, सक्दिन म बिर्सन तिम्रै हो यो लैजाउ जौवन।
अहिले तपाईँ सँगै मैले चाहिँ अझ बद्री पङ्गेनीलाई पनि राखेर कुराकानी गर्छु भन्ने धेरै ठुलो सपना थियो होइन।
त्यही त।
भर्खरै फेरि ठ्याक्कै बद्री पङ्गेनी स्टेज चढ्नुभयो होइन, त्यसपछि तपाईँ आउनुभयो।
हजुर।
भर्खरै बद्री पङ्गेनीको कार्यकाल सकियो, तपाईँ पनि राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानसँग अलिकति नजिक भएको नाताले थोरै उहाँको कार्यकाललाई कुन रूपमा लिनुभयो?
उहाँको कार्यकाललाई त एकदम स्वर्णिम कार्यकालको रूपमा हेर्छु मैले। उहाँले धेरै नै राम्रो राम्रो काम गर्नुभयो लोकदोहोरी क्षेत्रमा लागेको कलाकारहरूको लागि होइन। अब आउँदा दिनहरूमा पनि अझै होइन अरूहरू अब अहिले रमेश बिजी हुनुहुन्छ, उहाँले पनि राम्रै काम गर्नुहुन्छ होला जस्तो लागिरहेछ। हजुर
जस तपाईँले जोसँग सहकार्य बढी गर्नुभयो त्यो व्यक्तिले गरेको कामप्रति चाहिँ तपाईँ एकदम खुसी हुनुभयो।
एकदम एकदम खुसी छु म त। हजुर
के भन्नुहुन्छ बद्रीजीले पछि पनि अब केही भेटघाटमा तपाईँहरूको कुरा भयो होला, यही काम गरिरहँदाखेरि के सल्लाह सुझावहरू लिनुहुन्थ्यो?
सल्लाह सुझाव त्यस्तो त खासै हुँदैन हाम्रो, अब दाइ बहिनीको रिलेसन हो होइन। अब भेट पनि खासै त्यति धेरै त हुँदैन। अघि भर्खर भेट भएको थियो बाइदै, दाइको र मेरो इन्टरभ्यू पनि लिनुभएको छ एकजनाले।
ए हजुर।
अनि त्यस्तो केही छैन सल्लाह सुझाव, अब दाइले जे गर्नुहुन्छ राम्रै गर्नुहुन्छ, राम्रै गरिरहनु भएको छ। अनि आउँदा दिनहरूमा अझै उत्तरोत्तर प्रगति होस् दाइको, त्यही। हजुर
अहिलेको गीत सङ्गीतको माहौललाई तपाईँले कुन रूपमा हेर्नु भएको छ? यो अलिकति महँगिएको बजार, तपाईँले पनि यही महँगो सङ्गीत यात्रालाई पनि फेरि स्वीकारेर गीत लगानी गरिरहनु भएको छ, यो ठिक हो कि बेठिक हो?
यस्तो छ, अब ठिक बेठिक भन्दा पनि एउटा सबैको माग, एउटा सबै कतातिर गइरहेछ र दर्शक श्रोताहरू कतातिर गइराख्नु भएको छ भन्ने कुरा पनि हुन्छ होइन। अब त्यस हिसाबले हामी चल्नुपर्छ कि अहिले अब त्यस्तै माहौल छ होइन, साङ्गीतिक माहौल त्यस्तै छ। अब हामीले अहिले अब पहिलाको 10 वर्ष पहिलाको जस्तो गीत गरेर हुँदैन, त्यसले गर्दाखेरि अब जे छ ठिक छ भन्नुपर्छ। हजुर
यसले एउटा एक खालको माहौल चाहिँ क्रिएट गरिरहेको छ गीत सङ्गीतको नयाँ।
गरिरहेछ नि, चल्नेहरूको राम्रै चल्छ, पहिला पनि त्यही हो। अब चल्नेहरूकै चल्ने हो होइन, नचल्नेहरूको चल्दैन। अब अहिले पनि त्यही हो, चल्नेहरूको चल्छ, नचल्नेहरूको चल्दैन, अब त्यस्तै हो।
पहिला जस्तो पहिला पनि त एक हिसाबले तपाईँहरूको गीत चलिरहेको थियो, अर्को धार चल्न भएको थिएन होइन, त्यो अहिले नयाँ धारमा गीत सङ्गीत
हो हो अहिले नयाँ धारा आइरहेछ, अब त्यो चल्छ होइन, त्यो समयको माग हो।
हजुर, त्यो धारमा सिन्धु मल्ललाई चाहिँ कतिको देख्न सकिन्छ अहिले देखिएको धारमा चाहिँ?
हजुर अहिले देखिएको धारमा चाहिँ अब देख्न सकिन सक्छ। अब मतलब अब कम्पोजर अब लिरिसिस्टहरूले त्यस्तो खाले गीत दिनु पऱ्यो नि त मलाई। हजुर
तपाईँ अलिक बढी सुगम सङ्गीतमा पनि भएको नाताले अहिले सुगम सङ्गीत पनि खडेरीमा गएको छ भन्ने धेरैले भन्नुहुन्छ, त्यो तपाईँले महसुस गर्नुभएको छ बाहिरबाट?
अहिले हल्का महसुस त भइरहेको हो सुगम।
जस्तो दोहोरीले बाउले त लियो, सुगम सङ्गीत खडेरीमा गयो,
हजुर हजुर हुन त दोहोरीले त दोहोरीको मार्केट जहिले पनि छ जस्तो लाग्छ मलाई। दोहोरीको मार्केट त अब हाम्रो अब भन्नाले नि एउटा नेपालीको रगरगमै हुन्छ लोकदोहोरी भन्ने कुरा होइन, त्यसलाई हामीले अब कहिले पनि मेटाएर मेटिँदैन। अब सुगम सङ्गीत, पप सङ्गीत यस्तो सनिस हो अलिक कति बेला आउँछ माथि, अब त्यो गीतहरू चाहिँ अब कहिले आउँछ कहिले जान्छ त्यो हुन्छ जस्तो लाग्छ। अब अहिलेको हिसाबमा चाहिँ अब लोकदोहोरी नै अग्रता लिइरहेछ जस्तो लागिरहेछ। हजुर
जुन लोकदोहोरीले अहिले पछिल्लो समय खेलेको भूमिका गीत सङ्गीतप्रति हामीले सागमा पनि देख्यौँ नि होइन, साग च्याम्पियनमा पनि जस्तो दोहोरी गीतहरू बज्यो, एक हिसाबले दोहोरी चाहिँ सर्वप्रिय रहेछ होइन।
हो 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 हजुर हजुर बज्यो। एकदमै एकदम एकदमै खुसीको कुरा हो होइन, हाम्रो लोकसङ्गीत यसरी घन्किनु एकदमै खुसी लागेको थियो मलाई त, मैले हेरिरहेको थिएँ लाइभ।
हेर्नु भएको थियो तपाईँ, जानुभएको थियो त्यहाँ?
हजुर अनि जान त गइनँ, घरमै हेरेको मैले लाइभ।
हजुर, जे भयो नि त्यो एउटा एक खालको अन्तर्राष्ट्रियकरण भएछ गीत सङ्गीत भन्ने भयो।
हो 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 भयो भयो हजुर
त्यो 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 क्षेत्रमा आफू रहँदा चाहिँ कतिको गर्व लाग्दो रहेछ, सिन्धु मल्लकै गीत बज्दै हुन्थ्यो भन्ने चाहिँ भयो कि भएन?
एकदमै भयो भयो त्यस्तो त भइहाल्छ नि, आफ्नो गीत बज्यो हुन्थ्यो जस्तो लागिहाल्छ, तर पनि ठिकै छ।
हजुर हजुर।
एउटा लोकसङ्गीत बज्यो, नेपाली गीत सङ्गीत बज्यो होइन, अब त्यो पनि एकदमै मलाई गौरव फिल भयो। हजुर।
अन्तिममा तपाईँलाई हेरेर बस्नुभएको दर्शकहरूलाई तपाईँको पहिचान भएको गीत ससुरालीमा थोरै गाइदिनुहोस्।
ए हस् हस्, यो ससुरालीमा गीत, यसको चाहिँ अब सङ्गीत चाहिँ भगवान भण्डारीले गर्नुभएको हो, रचना चाहिँ बद्री पङ्गेनी दाइले, अनि बद्री पङ्गेनी दाइ र मैले गाएको छ यो गीत। हे राम्रो कुरा गर्दैनौ कहिले नि यस्तो।
निस्किन्छौ जहिले नि ससुरालीमा, भो नजर नलगाऊ कान्छी सालीमा, भो नजर नलगाऊ कान्छी सालीमा।
अन्तिममा हामीले हेरेर बस्नुभएको दर्शकलाई केही भन्नुहुन्छ?
अन्त्यमा अब यतिन्जेलसम्म मलाई हेरिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई अब यही हो, अब यति यति साल भयो गीत सङ्गीतमा लागेको, यहाँले अब यसरी माया दिइरहनु भएको छ। सिन्धु मल्ल एउटा र सिन्धु मल्ललाई गायिका सिन्धु मल्ल बनाइदिनु भयो। सम्पूर्ण दर्शक श्रोतालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण मिडियालाई र आज चाहिँ विशेष गरेर म्युजिक खबर परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
हुन्छ, धन्यवाद।